गाइस नमस्कार। यतिखेर पनि हामी सर्जापुरमा छौँ। सर्जापुरको नाम खासै बाहिर बोर्डमा थाहा भएन, हेरेनौँ, हामी एक्कासी आयौँ। भित्र आउँदा आउँदै हामीले चाहिँ समथिङ हामीलाई 1 घन्टा भइसक्यो इन गरेको। आउट गर्नलाई अझै पनि हामीलाई चाहिँ 1.5 घन्टा लाग्नेछ। यति राम्रो पर्यटकीय स्थल रहेछ, राम्रो ठाउँ रहेछ। तर यहाँको सुन्दर वातावरण, एउटा पुरानो तलाउ हो, तलाउ त्यस सम्बन्धी हाम्रो चाहिँ एउटा पर्यटकीय स्थल राम्रो एकदमै पुरा तपाईँले हेर्न सक्नुहुनेछ। अनि वरिपरिको एउटा आफ्नो एउटा जो यो तलाउको आफ्नो एउटा घेरबार गरेको छ, त्योभन्दा भित्रको यो दृश्य हो, त्योभन्दा बाहिरको दृश्य यो। जस्तै वेप्रोको यो कम्पनी छ यहाँनिर, यो तपाईँलाई देखाएँ।
कम्पनीहरू
त्यसपछि यहाँ चाहिँ बिल्डिङहरू नयाँ बन्दैछ हो, त्यहाँबाट लाइनबद्ध रूपमा यो बिल्डिङ बनिरहेको छ। अझै दृश्य तपाईँलाई देखाउने छु म अहिले। तर घुम्नको लागि राम्रो ठाउँ रहेछ। तलाउ छ, तलाउ समथिङ त्यो तलाउ हामीले यताबाट जाँदाखेरि अलिकति मेरो मोबाइलमा चार्ज सकिएर अर्को मोबाइलबाट मैले भिडियो बनाइरहेको छु। त्यो भिडियोहरू पनि कैद गर्नेछु तपाईँहरूमाझ। त्यो तलाउको यहाँको इभिनिङ टाइमको जस्तै मर्निङ टाइमको वाकिङ पनि गर्नलाई एकदमै सहज छ। हेर्नुहोस् त दृश्य तपाईँहरूलाई हामीले चाहिँ भिडियोमा जो देखाइरहेका छौँ यो सही दृश्य हो। अनि यहाँ तलाउ छ, राम्रो किसिमको एउटा दृश्य वातावरण। जस्तै यता गाई देख्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् है, यताको दृश्य
कम्पनी देखिने त।
त्यो देखाइसकेको। जस्तै उहाँ चाहिँ दुईजना मान्छे हुनुहुन्छ, उहाँ चाहिँ भर्खरै ड्युटीबाट आए जस्तो छ हो। उहाँ चाहिँ सायद रुमतिर जाँदै हुनुहुन्छ होला। नयाँ बिल्डिङ बन्दैछ। उहाँ चाहिँ उता दिदी पनि हुनुहुन्छ, हाम्रै नेपाली दिदी बहिनी हुनुहुन्छ।
नेपाली
यो बिल्डिङ पुरै बनिरहेको अवस्था छ। त्यसपछि हाम्रो चाहिँ एउटा यो के भन्छ, हाम्रो गाउँघरमा एउटा गुन्द्री पनि बुन्छ अनि चाहिँ घर एउटा बार्नको लागि बनाउँछ, जो कि यो एकदमै इम्पोर्टेन्ट चिज। यो देख्न सक्नुहुन्छ झार, यसको नाम खासै थाहा भएन।
यसको नाम बता न।
ठाउँ एकदमै राम्रो लाग्यो है, हेर्न सक्नुहुन्छ।
त्यहाँ दोकानहरू खतरा बनाउनु भएको
यो नयाँहरू बिल्डिङ बन्न लागेको छ। यता वाकिङ गरिराख्नु भएको छ सबैजना। आउँदै हाम्रो यहाँ कुकुर पनि देखेँ मैले, भाग्नु पर्दैन। हेलो काकी, फेरि हो कुकुरको पारा यो देख्न सक्नुहुन्छ। हेलो, यहाँ चाहिँ साय अबेद लेखेको छ, हस्पिटल पनि रहेछ, जो कि सेनाधन हस्पिटल भन्ने
सेना then
hospital पनि रहेछ। एरियामा फर्स्ट भनेको यो बिल्डिङ, त्यसपछि सबैले रिसार्जले बनाइरहेको यो पुरै अपार्टमेन्टहरू हेर्न सक्नुहुन्छ तपाईँले यो दृश्य। अब रेस्टुरेन्ट छ, तपाईँलाई रेस्टुरेन्ट हेर्नुहोस् त कति राम्रो रेस्टुरेन्ट छ। तपाईँ हेर्नुहोस्, कटेज रेस्टुरेन्ट,
कटेज।
कटेज माथि बसेर मस्त शानदार वातावरण भएको यो रेस्टुरेन्ट, पुरै रेस्टुरेन्ट रहेछ। कपाललाई जस्तै यहाँबाट गएर हामी चाहिँ यो गेट छ यहाँनिर, त्यो भित्र हामीले चाहिँ प्रवेश, यहाँनिर गेट छ, त्यो प्रवेश गरिसकेपछि हामीलाई एकदम रेस्टुरेन्ट छ। यो गेट छ यहाँनिर, गेट चाहिँ खोलेर त्यसभित्रको यो बन्डीभित्रको होइन कि बाहिरको त्यो रेस्टुरेन्ट हो। अब हामी यहाँबाट अब रिटर्न घुम्दैछौँ, देख्न सक्नुहुन्छ। वेस्टर्न डिजिटल लेखेर बोर्ड लगाएको छ। राम्रो वातावरण छ एकदमै। मुल्लुर लेक भनेर लेखेको छ, एरियाको नाम मुल्लुर लेक रहेछ। घुम्दा घुम्दा रमाइलो पनि लाग्यो, एकदमै राम्रो एरिया छ। हाम्रो साथसाथमा हुनुहुन्छ पञ्चपुरी 10बाट हाम्रो चाहिँ एउटा स्वतन्त्र एउटा स्वभाव भएका एउटा समाजसेवी मान्छे हो, हरिप्रसाद ढकाल सर हुनुहुन्छ। हजुरलाई स्वागत छ सर।
धन्यवाद सर।
आज हामी यो पुरा एरिया घुम्यौँ होइन, रमाइलो लाग्यो।
हजुर,
तपाईँलाई कस्तो लाग्यो एरिया?
एकदम एकदम राम्रो लाग्यो। तपाईँले घुमाउनु भयो हामीलाई, हजुरसँगै म सँगसँगै घुमिरहेको छौँ। धेरै धेरै राम्रो लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद। यस्तो राम्रो लाग्यो कि हाम्रो राराताल जस्तै लाग्यो यो हामीलाई।
एउटा कुरा, हामी बेङ्गलोरमा छौँ यतिखेर। बेङ्गलोरको सरजापुर मुल्लुर लेक साइड नाम छ यसको। हामी घुम्नुको लागि एकदमै भाइरल अहिले चिनिने भनेको हाम्रो लालबाग छ। लालबाग छ, त्यो लालबागमा के छ? लाल।